हार्दिक अनुरोध गर्दछु। मिथिला नगरपालिका शिक्षा शाखा प्रमुख श्री सीता काफ्लेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यस विद्यालयलाई अत्यन्तै माया ममता सद्भाव राखेर विद्यालयको लागि पटक पटक आर्थिक सहयोग गर्नुहुने चन्दादाता तथा दानवीर यहाँ गाउँघरको मायालु भाषामा काजी बाबु डोल कुमार हार्दिक अनुरोध गर्दछु। राजनीतिज्ञ तथा आदर्शगामी लालगढका विवेचना अध्यक्ष श्री टङ्कु बराज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरेर म हार्दिक अनुरोध गर्दछु। भुपु विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री रामबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। भुपु विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री उपेन्द्र बहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आइदिन म आग्रह गर्दछु। मञ्चमा आइदिन। भुपु विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री फत्तबहादुर खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। भुपु विद्यालय व्यवस्थापनका अध्यक्ष श्री पूर्णबहादुर मोक्तानज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका श्री रामकुमार पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कालिदास श्रेष्ठ कल्याणकारी समाजका पदाधिकारीज्यूहरूले यस विद्यालयका बालबालिकाको लागि न्यानो कपडा, ट्र्याक सुट खरिद गरी सबै बालबालिकाको लागि सहयोग गर्नुभएकोमा उहाँहरूप्रति आभार व्यक्त गर्दै अब क्रमशः आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। कालिदास सेवा समितिका अध्यक्ष श्री रोशन कुमार श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। रोशन कुमार श्रेष्ठज्यू, त्यसै गरी रामकुमार श्रेष्ठज्यू विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। दीपक कुमार श्रेष्ठज्यू विशिष्ट अतिथिको आसन ग्रहण अनुरोध गर्दछु। रामकुमार श्रेष्ठज्यू ख विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रदीप श्रेष्ठज्यू विशिष्ट अतिथिको आसन ग्रहण गरिन म हार्दिक अनुरोध गर्दछु। किरण श्रेष्ठज्यू विशिष्ट अतिथिको आसन ग्रहण गरिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कालिदास श्रेष्ठ समाजकै सदस्यज्यूहरू श्री गोविन्द घिमिरेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कमल केसीज्यू विशिष्ट अतिथिको आसन ग्रहण गरिन म अनुरोध गर्दछु। त्यसै गरी विद्यार्थीका लागि खेलकुद सामग्री प्रदान गर्नुहुने श्री राजु गुरुङ श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आजु श्रेष्ठज्यू। भुपु विद्यालय भुपु शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री रामबहादुर स्यामसाङज्यूलाई अतिथिको आसन ग्रहण गरिन म हार्दिक अनुरोध गर्दछु। तत्कालीन तुलसी गाविसका अध्यक्ष श्री दुर्गाहरि गावाज्यूलाई अतिथिको आसन ग्रहण गरिन म हार्दिक अनुरोध गर्दछु। तत्कालीन तुलसी गाविसका उपाध्यक्ष श्री मानबहादुर पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिन म हार्दिक अनुरोध गर्दछु। समाजसेवी तथा शिक्षाप्रेमी श्री
इतिहासमा उपस्थिति हुनुभएको सम्पूर्ण गुरुवर्ग, आदरणीय वर्ग सबैलाई मैले चाहिँ एकमस्टैमा सम्झेँ र यहाँ आज अभिभावक दिवस भनेर हामी घर गाउँ टोलबाट चाहिँ जुन जम्मा हुन आएका छौँ, वास्तविकता अभिभावक दिवस भनेको महत्त्वपूर्ण कुरा हो। जमघट भइएको छ। उहाँ आमा, दिदी, भाइ, बहिना र विद्यार्थी।
आज यो श्री देउराली माध्यमिक विद्यालयको 40औं वार्षिक उत्सव तथा अभिभावक भेलाका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, आज यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका यसै प्रदेश नम्बर 2 का वर्तमान प्रदेश सभा सदस्य आदरणीय शत्रुघ्न महतोज्यू, त्यसै गरी यस मञ्चमा उपस्थित विशिष्ट अतिथिका रूपमा रहनुभएका हाम्रा कालिदास
दोसल।
यहाँ हाम्रा राम्रा राम्रा कार्यक्रम छन्। हाम्रा मिस म्याडमहरूको पनि नृत्य छ। यहाँहरू बसेर भरपुर आनन्द लिन म हार्दिक अनुरोध गर्दछु।
सेन्टरमा बस्छ। Smile smile. भन कमल कमल। ल उठ उठ, ठिक छ ठिक छ, नाच नाच।
हिमालकै जलधारा एउटैको छ नाम कति।
विद्यालयको 40औं वार्षिक उत्सवको सभाध्यक्ष महोदय, विशिष्ट अतिथि र
अतिथि साथीहरूमा म हेमबहादुर लामाको तर्फ के हो यो? अलिकति भएन, ठिक छ ठिक छ ठिक छ ठिक छ, ओके।
तान्नु भएन क्या, केही छैन।
ल
पन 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 हातैमा गर्नु।
म हेमबहादुर लामाको तर्फबाट न्यानो अभिवादन टक्र्याउँछु। आज
मलाई धेरै खुसी पनि लागेको छ र धेरै दुःख पनि लागेको छ।
मैले यसरी भन्दै जाँदाखेरि मेरा यहाँ गुरु वर्गहरू हुनुहुन्छ, सम्झिनै पर्ने हुन्छ र मेरो यहाँ आदरणीय माता पिता, अङ्कल सबैजनालाई मैले देखिरहेको छु। यसरी यो स्टेजबाट मैले उहाँहरूलाई देख्न पाउँदा म आफैमा भाग्यमानी ठानिरहेको छु। सर्वप्रथम त म के भन्न चाहन्छु भने यस विद्यालयले 40 वर्ष आज पुरा भएको छ।
तर पनि हामीले गुणस्तर शिक्षा नपाए पनि टिचरहरूलाई हामी सम्मान गर्छौँ। आदरणीय मातापिता, दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई एउटा कुरा भन्छु, पढ्न सकेन भनेर विद्यार्थीलाई कुटिन्छ टिचरले, तर तपाईँहरूले टिचरले किन कुट्यो भनेर तपाईँहरू आवाज नउठाउनुहोस्। तपाईँले यो स्कुलमा पठाउनु भएको छ किनभने शिक्षा राम्रो बनोस् भनेर पढाउनु भएको छ। हामीलाई त कति केसी सरले कुट्नुहुन्थ्यो, मलाई शर्मिला मिसले भन्नुहुन्थ्यो बच्चामा, म एउटा भोटेको बच्चा, मेरो कपाल लामो छ, अनि मिस मलाई त केटी पो भन्छ त भनेर मैले भन्थेँ। मैले बितेको कुराहरू तपाईँहरूलाई जोड्न चाहेँ। ए केटी भन्दैन बाबु बस, होइन मलाई गोरुको मासु खान्छ भनेर भन्नुहुन्थ्यो, ए जातले पाएको हातले खाएको भन्दैन त भनेर भन्नुहुन्थ्यो। खै त्यतिखेर हामीले त्यस्तो अवस्थामा गुज्रिएर पनि हामीले त्यो शिक्षा हासिल गरेर आज श्री देउराली निम्न माध्यमिक विद्यालय भन्ने अक्षर पढ्न पायौँ। भनिन्छ बुढापाकाहरूले मेरो आँखा भएर पनि अन्धो छ, किन भनेको भन्दाखेरि गुरु नपाएर हो। त्यसैले श्री देउराली निम्न माध्यमिक विद्यालय भनेर पढ्न पाउने आज यो अवसर मैले पाएको छु। यो मेरो बाहिरी ज्ञान खुलेको छ र समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो पनि भन्न चाहन्छु, हाम्रो अभियान चाँडोभन्दा चाँडो हुनेछ र यसमा अभिभावकज्यूहरूले हाम्रा देउराली स्कुललाई बचाउनको लागि मर्ज होइन, मर्ज कुनै पनि हालतमा हामी गरिँदैनौँ। मर्ज हुन्छ भने सायद यो देउरालीको 40 वार्षिक उत्सव राम्रो हुने छैन, किनभने
ल एकछिन एकछिन कमल खुसी हो, बत्ती गयो पन ए यसलाई गर्दै, यसलाई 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 चालु गर्नु
ठुलो स्वर छ, मैले त यति नै भन्नु।
भयो
र म तपाईँहरूसँग यो प्रतिबद्धता पनि गर्न चाहन्छु र तपाईँहरूले मलाई साथ दिनुहुनेछ।
किन साथ दिनुहुनेछ भने यो चुरे स्कुल मैले जति पनि यहाँ हेरिरहेको छु, तपाईँहरूलाई देखिरहेको छु, तपाईँ मेरो अङ्कल हुनुहुन्छ, तपाईँ मेरो आमा हुनुहुन्छ, तपाईँ मेरो साथी हुनुहुन्छ। केसी सरले पढाउनु भएको हो, शर्मिला मिसले नै।
हुन्छ। ए भएन। ओए।
यो 40औं वर्ष पुर्नु पर्ने रहेछ। यो मैले आज यो दुःख लाग्दा लाग्दै सुखको साथ भनेको छु। हिजो जस्तै लाग्छ कपुरी क आखे ख भनेर यस विद्यालयमा पढेको र आज यही विद्यालयमा आएर यस देउराली माध्यमिक विद्यालयले 40औं आफ्नो वार्षिक उत्सव तथा अभिभावक दिवस मनाइरहँदा हाम्रो अमूल्य समयलाई पाबन्दी राख्दै यहाँ पाल्नुहुने आदरणीय सभासदज्यू, त्यसै गरी मेयर साहब जानुभयो, यस विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू, यस विद्यालयको प्र लगायत सम्पूर्ण यस विद्यालयमा आबद्ध पदाधिकारीज्यूहरू अनि यस विद्यालयमा पढ्ने मेरा आदरणीय भाइ बहिनीहरू प्रति म आभार व्यक्त गर्दछु। र आज एकदम खुसी पनि लागेको छ। भर्खरै भनेर जानुभयो, बोलेर जानुभयो हाम्रो आदरणीय भाइ रवि भाइले, उहाँले 55को ब्याजी भन्नाले 2055 सालमा यस विद्यालयमा पहिलो पटक एसएलसी परीक्षा दिनुभएको रहेछ। सायद त्यही सालबाट सुरु भएको होला। म चाहिँ यहाँ 7 कक्षा पढेर भिमाना पढ्न जानु पऱ्यो, त्यो बेलामा यहाँ 8 कक्षा थिएन। म चाहिँ भिमानमा 2047 सालमा एसएलसी दिएको थिएँ। सायद उहाँले कति माया हुँदो रहेछ आफू पढेको स्कुल, त्यस्तै हामीलाई पनि उहाँले भन्नुभयो खरको छाना थियो हिजो, के थियो त्यो परिवेश हामीले भोगेका छौँ, देखेका छौँ। आज यस विद्यालयमा आएर यहाँहरू अगाडि मेरा आदरणीय भाइ बहिनी, मेरा आदरणीय मम्मी, मेरा आदरणीय दाजु सबैजनाको अगाडि बोल्न पाउँदाखेरि धेरै खुसी पनि लागेको छ। र यसै गरी जसरी हामीले आज यसपालि न्यानो कपडा ल्याएका छौँ, अलिकति हामीले यो न्यानो कपडा बाँड्ने क्रममा अलिकति हामीलाई क्षमा दिनु होला। यो अलिकति हुन त अब जाडो महिना धेरै नै गइसक्यो, अलि अगाडि बाँड्ने कार्यक्रम हुँदाहुँदै पनि आजको दिनलाई हामीले रोजेका थियौँ र आज त्यही समय मिलेको छ, ल्याएर हामीले बाँड्ने कोसिस गरेका छौँ। यसै गरी सबै दाताहरूको चाहिँ मन मिलोस् र यसरी यस विद्यालयमा प्रति सबैको अलिकति मनोबल बढोस्, ध्यान जाओस्। र अघि नै हाम्रो मेयर साहबले भन्नुभयो अन्तिम अवस्थामा आएर यस विद्यालयमा विद्यार्थी भएन र हामी अभिभावकहरूले पनि वास्ता गरेनौँ भनेदेखि भोलि यस विद्यालय मर्छ भन्नुको कारण के छ भने दुई तिनवटा विद्यालयलाई चाहिँ एउटा विद्यार्थी नभइसकेपछि एउटै विद्यालय बाँड्नुपर्ने स्थिति आउँछ। त्यो बाँड्ने क्रममा हाम्रो विद्यालय पनि यहाँबाट नरहन सक्छ। नरहनुको मतलब हामी खुसी हुन्छौँ। बिल लिएर आउँछ, बुवा मम्मीलाई दिन्छ, बुवा मम्मीले खोइ छोराको बिल आइसक्यो त्यही तिर्न जा पैसा। ल हेर्नु त समयको सत्यानाश। जब हाम्रो यस विद्यालयले फ्रीमा पढाउँछौँ, तपाईँहरू आइदिनुहोस्, पढ्नुहोस्, पढाइमा के कमी छ भने तपाईँ अभिभावकहरू फी तिर्नलाई भोलि जान सक्नुहुन्छ, फी तिर्न सक्नुहुन्छ भने यस विद्यालयमा मास्टरले गल्ती गरेको छ कि अथवा तपाईँ छोराछोरीले गलत गरिरहेका छन् कि अथवा विद्यालयमा केही कमी कमजोर छ कि, तपाईँ त आफ्नो छोराछोरीलाई बसमा चढाउन जानुहुन्छ, फी तिर्न जानुहुन्छ, त्यो समय आफ्नो विद्यालयमा आएर त कम्तीमा सोधिदिनुहोस् मेरो छोराछोरी कस्तो पढाएका छन्। ती मास्टरले पक्कै होला नि तपाईँको छोराछोरी यस्ता पढाएका छन्, तपाईँ छोराछोरीलाई यस्तो गर्नु पर्छ पक्कै भन्नुहुन्छ होला। यदि भन्नु भएन भने अनि त्यसपछि आफ्नो त कम्तीमा आफ्नो त मनको प्रभाव पाउने ठाउँ त छ नि। त्यसै कारणले गर्दाखेरि हाम्रो विद्यालयलाई माया गरौँ, आफ्ना छोराछोरी बोर्डिङ स्कुलमा पढाउन आउँ। हाम्रा आदरणीय भाइले भने जस्तै हामी पनि यस विद्यालयमा सहयोग गर्न तयार छौँ, सधैँ तयार गरिराखेका छौँ र आज यो दिन देख्नलाई 40 वर्ष लाग्यो, सधैँ यस्ता दिन देख्न पाइराखौँ भन्दै यस विद्यालयले आज यो गर्वका साथ आफ्नो 40औं वर्ष मनाइरहेको उपलक्ष्यमा यस विद्यालयलाई अझ उत्तरोत्तर प्रगति होस् भन्दै यहाँको माया र साथ हामीले नै पायौँ र हामी पनि यस विद्यालयलाई माया गर्न पाइराखौँ भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु।
यस विद्यालयका पूर्व दिवस अध्यक्ष तथा सल्लाहकार समितिका सदस्य श्री रामबहादुर थापाज्यूलाई छोटो मिठो आफ्नो मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
रामबहादुर थापाज्यू।
यस 40औं वार्षिक उत्सवका कार्यक्रम अभिभावक भेला र न्यानो कपडा वितरण कार्यक्रमका संयोजक तथा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, हाम्रा प्रमुख अतिथिज्यू र।
विद्यालयको व्यवस्थापनको पक्षबाट उहाँहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। हामी भनेर गर्ने होइन, हामी भनेर गर्ने होइन, हामी पहिला गरेर अनि हामी भन्छौँ र तपाईँहरूलाई देखाउँछौँ। हाल विद्यालयले नयाँ गति लिएको आम अभिभावकज्यूहरूले देखिरहनु भएको छ। यही गतिमा अब देउराली मावि अगाडि बढ्छ। कुनै पनि हालतमा यो देउराली माविलाई मर्ज गर्न हामी दिँदैनौँ, उखालिन दिँदैनौँ। यसमा यही गति देखेर हामीलाई थुप्रै समाजसेवीहरूले सहयोग गरिराख्नु भएको छ। बोर्डिङ स्कुलमा पढाउने शिक्षकहरू हाम्रा विद्यालयबाट एसएलसी।
खै त।
यो पूर्व इतिहास हेर्ने हो भने हामी गाछी मुनतिर चौतारामा पठन पाठन सुरु गरेर खरको झुपडी हुँदै काजी डोरबहादुर श्रेष्ठ लगायतका दाताहरूले दिएको एउटा सानो बिल्डिङ बनाउँदै त्यसपछि नेपाल सरकारद्वारा ट्रस्टहरू बन्दै आज यो दुई तले ठुलो बिल्डिङसम्म आइपुग्दा यो स्कुलले 40 वर्ष पार गरेछ। यो 40 वर्ष पार गरेको उपलक्ष्यमा वार्षिक उत्सव सँगसँगै अभिभावक भेलाका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय कमरेड शत्रुघ्न महतो, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, कालिदास समाजका सम्पूर्ण काजी डोरबहादुर श्रेष्ठ लगायतका सम्पूर्ण मित्रहरू, नेपाल शिक्षक सङ्गठनका केन्द्रीय सदस्य आदर्श राष्ट्रिय माविका प्र हरिप्रसाद काफ्लेज्यू, अभिभावकज्यूहरू, प्र लगायत सम्पूर्ण विद्यालयमा।
बस्ने समाजको प्रेरणादायी समाजसेवी श्री डोर कुमार श्रेष्ठ काजीज्यूले गर्नुभएको सामाजिक कार्यको उच्च मूल्याङ्कन गर्दै यो कदर पत्र प्रदान गर्दछौँ। हामीलाई आशा छ भविष्यमा पनि तपाईँको सहयोग सामाजिक कार्यमा निरन्तरता रहिरहनेछ। उहाँको धर्मपत्नी पनि अगाडि आइदिनु हुन म अनुरोध गर्छु। उहाँको धर्मपत्नी आर्यु गुरुङ श्रेष्ठज्यू, उहाँलाई चाहिँ दोसल्लाले मात्र सम्मान गरिदिने म आग्रह गर्छु। एउटा दोसल्ला उहाँलाई दोसल्लाबाट सम्मान गरिदिने म हार्दिक अनुरोध गर्छु। आर्यु गुरुङ श्रेष्ठज्यूलाई सम्मान गरिदिनु हुन उहाँले खेलकुदका धेरै सामानहरू दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी सम्मानित हुनको लागि अगाडि आइदिनुको लागि श्री तारा कार्कीज्यूलाई म आग्रह गर्दछु। यहाँले यस श्री देउराली माध्यमिक विद्यालयमा स्वर्गीय श्री रिद्धिबहादुर कार्कीको स्मृतिमा अक्षय कोष स्थापना गरी विद्यालयमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै कदर पत्र प्रदान गरेको छ। अक्षय कोषको राशि रहेको छ 1,01,111। त्यो चेक प्रभुज्यूलाई हस्तान्तरण गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु।
प्रज्यू
त्यो चेक प्रभुज्यूलाई हस्तान्तरण गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु।
यता हेर्नु सर, यता यता यता।
1,01,111, 111।
ल अब यो लिनु।
सुक्ने शीत पनि बिहान हाँसिरहन्छ, ओइली झर्ने फुल पनि हाँस्दै बाँचिदिन्छ। दिउँसो सुक्ने शीत पनि बिहान हाँसिरहन्छ, ओइली झर्ने फुल पनि हाँस्दै बाँचिदिन्छ। जति पाउँछ जिउँदो जिन्दगी।